नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। सरकारी ठूलो रकम खर्च गर्ने निर्माण व्यवसायलाई राज्यले उपेक्षा गरेको उद्घोष। विकासोन्मुख मुलुकमा काम गर्ने वातावरण भएमा मात्र समृद्ध मुलुक निर्माण हुने सरकारवालाहरूको भनाई। बटारमा जारी निशुल्क आँखा शिविरमा हालसम्म 200 भन्दा बढीको शल्यक्रिया, शनिबारसम्म 400 जनाको मोतियाबिन्दुको शल्यक्रिया गर्ने सामुदायिक आँखा केन्द्रको उद्घोष। र रसुवामा भएको हिमपातले पर्यटकहरू आकर्षित हुँदै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। नेपाल निर्माण व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहले राज्यको 65% विकास खर्च गर्ने निर्माण व्यवसायीहरूलाई राज्यले उपेक्षा गरेको बताए। नुवाकोट निर्माण व्यवसायी सङ्घको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले राज्यको ठूलो बजेट कार्यान्वयन गर्ने निकायलाई विभिन्न ऐन नियम भन्दै काम गर्न नदिने खेलमा राज्य लागेको बताएका छन्। नेपालभित्र रहेका सबै निर्माण कम्पनीले काम गर्न सक्ने हुँदाहुँदै पनि विभिन्न बहानामा विदेशी कम्पनीलाई भित्र्याउनु दुर्भाग्य रहेको बताए।
हामीले नेपाल सरकारसँग के अनुरोध गरेका छौँ भन्दाखेरि नेपाल सरकारले स्थानीय रूपमा रोजगारी सिर्जना गर्नको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमदेखि अन्य कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले स्थानीय निकायमा 5 करोडसम्मको काम त्यहीँको स्थानीय निर्माण व्यवसायीहरूले मात्रै भाग लिन पाउने गरेर व्यवस्था गरिदिनु। अहिले स्थानीय निकायले त्यो अधिकार राख्छ। तपाईँहरूले 5 करोडसम्मको काम स्थानीय निर्माण कम्पनीहरूले जो त्यो पालिकामा दर्ता भएका छन् उहाँहरूले मात्रै भाग लिन पाउने गरेर 5 करोडसम्मको कामलाई स्थानीय निकायले मात्रै, स्थानीय निर्माण कम्पनीले मात्र भाग लिने व्यवस्था गरिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँले स्थानीय रूपमा रोजगारी पनि सिर्जना गर्न सक्नुहुनेछ र तपाईँहरूले लिनुभएको जुन यो स्थानीय रूपमा रोजगारी सिर्जना गर्ने भन्ने जुन अभियान लिनुभएको छ त्यसलाई सफल पनि बनाउन सक्नुहुनेछ।
कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले विकास निर्माणको पहिलो खुड्किलोको रूपमा निर्माण व्यवसाय रहेको बताएका छन्। उनीहरूलाई काम गर्ने वातावरण सिर्जना गरेमा मात्रै समृद्ध नेपालको परिकल्पना गर्न सकिने बताए।
यहाँ अस्वस्थ प्रतिस्पर्धाहरू छन्। भर्खर भर्खर नयाँ जन्मेको हाम्रो व्यवसायहरूको त कुरै नगरौँ, उपभोक्ता समितिले गरेको भन्दा पनि धेरै गुणस्तरहीन कार्यहरू भइरहेको छ। यहाँ त काम मिल्नुपर्ने होइन, कागज मिल्नुपर्ने रहेछ। कागज मिलाउने को? प्राविधिक, सही गर्ने को? हाकिम, होइन? अनि त्यसपछि कागज मिलेपछि यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, दुईतिर मिल्ने। अनि मिलिसकेपछि जनताले गुणस्तरयुक्त काम पाउँछ। यो विषयमा चिन्ता हामीले लिनुपर्ने अवस्था आएको छ।
विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले मुलुक विकासोन्मुख अवस्थामा रहेकाले सम्झौता गरेको अवधिभित्रै योजना काम सम्पन्न गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गरेका छन्। केही समस्याहरू रहे तापनि राज्यसँग बसेर त्यसको समाधान गर्न सक्ने भएकाले काम नै रोकेर बस्न नहुने बताए।
यदि प्राविधिक र तपाईँ निर्माण व्यवसायी मिलोमतोमा गुणस्तरमा कायम नगर्ने, क्वान्टिटीमा कम्प्रोमाइज गर्ने यी कुरा हो भने मलाई पनि केही प्राविधिक ज्ञान भएको कारणले यसमा छुट पाइने छैन। अर्को कन्सल्टेन्ट प्राविधिक ल्याएर फेरि त्यसको चाहिँ जाँच गरिन्छ क्वालिटी र क्वान्टिटीको बारेमा। मैले यो कुराहरू उहाँहरूलाई राखेँ। तपाईँहरूले अफिसमा छुट्याउने 10% अब काममा छुट्याउनुहोस्। मैले त्यो कुरा उहाँहरूलाई अनुरोध गरेको छु। अब नगरपालिकामा त्यही हुन्छ, मलाई लाग्छ 3 वर्षसम्म त्यही भइरहेको छ। यदि उहाँहरूले लुकेर दिनुभएको छ भने यसमा म जान्दिनँ।
नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले निर्माण व्यवसायीहरू राज्यको एक अङ्ग भएकाले राज्यले तोकेको नियमअनुसार चल्नुपर्ने बताएका छन्। नाम चलेका निर्माण व्यवसायीहरूले कानुनलाई नै आफ्नो पक्षमा पारेका घटनाहरू सार्वजनिक भएकाले त्यसप्रति आपत्ति जनाएका छन्। निर्माण व्यवसायीहरूले राज्यलाई सहयोग गर्नुको सट्टा अवरोध सिर्जना गरेर विकास निर्माणलाई रोक्न नहुने बताए।
यो यहाँहरूले पनि सुनिराख्नु भएको छ। विगत 2-3 वर्षदेखि हामीलाई टाउको दुखाइ भइराखेको छ। निर्माण व्यवसायी साथीहरूले समयमा काम नगरिदिँदाखेरि जनताको चाहिँ ठुलो दबाब आइराखेको छ र त्यो दबाब सरकारमा परेको छ र सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत निर्माण व्यवसायी साथीहरूलाई बोलाएर छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको छ र कहिलेकाहीँ कडी कडाउ कुरा गर्नुपर्ने अवस्थाहरू, प्रतिबद्धता गराउनु पर्ने अवस्थाहरू भएको छ र प्रतिबद्धता अनुसार काम नभएको अवस्थामा अझै तनाव हामीले बिहोर्नु परेको अवस्था पनि छ। त्यसलाई कसरी अब यस्तो अवस्था आउन कसरी नदिने भन्ने सम्बन्धमा यहाँहरूले एउटा निष्कर्षसहित जानुपर्छ।
कार्यक्रममा नुवाकोट निर्माण व्यवसायी सङ्घका अध्यक्ष सुमन अधिकारीले मुलुकभित्रै निर्माण व्यवसायीहरूलाई राज्यले उपेक्षा गरेको बताए। ससाना कामहरूमा पनि राज्यले निर्माण व्यवसायीहरूलाई ठग्ने गरेको बताएका छन्। विभिन्न ऐन नियमहरू बनाउँदै निर्माण व्यवसायीहरूलाई अगाडि बढ्न राज्यले नै रोकेको बताए।
हामी मिलेर आउँ त मिलेर आऊ, राम्रै गर, त्यति बिलो नहाल, तिमीलाई राज्यले दिए पैसासम्म बसेर आऊ भनेर त भन्नुभएको छ नि। यो बेकुफता कसको भने हाम्रै हो। र अनि एउटा यो बेकुफतामा चाहिँ 2 करोडभन्दा मुनिको चाहिँ हाम्रो हो, 2 करोडभन्दा माथिको चाहिँ केन्द्रको हो। अब के गर्ने? धेरै साथीहरूलाई अब हामीले भनेको हौँ, भन्ने बेला उहाँ पनि भाषण गर्नुहुन्छ, लौ त मेरो फर्म त्यहाँ जाओस् त म ठिक पार्छु भन्नुहुन्छ। अब यहाँ आउँछ खुत्रुक्क, अब के गर्ने?
कार्यक्रममा सहभागी भएका निर्माण व्यवसायीहरूले केन्द्रको अधिकार स्थानीय तहमा आए तापनि दक्ष अनुभवी प्राविधिकहरूको कमीले गर्दा काम गर्न असहज भएको जनाएका छन्। नेपाल सरकारले मुलुक शीघ्र विकासको अभियानमा जुट्न पहल गरे तापनि ऐन तथा नियमावलीमा सुधार नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको नारा नारामै सीमित हुने बताएका छन्। सडक, खानेपानी तथा भौतिक संरचना निर्माणको काममा निर्माण व्यवसायीहरूलाई राज्यले सहयोग गर्नुको सट्टा विभिन्न आर्थिक भार बोकाएर काम गर्न नसक्ने अवस्थामा पुर्याएको निर्माण व्यवसायीहरूको भनाइ छ। 1000 भन्दा माथिको कारोबारलाई राज्यले प्यान अनिवार्य गर्दा ज्याला निमेकमा जीवन धान्दै आएका मजदुरहरूमाथि अन्याय भएको समेत जनाएको छ। राज्यले तत्कालै नीति नियममा संशोधन नगरेसम्म विकास निर्माणको काम तोकेको समयभित्र सम्पन्न हुन समस्या रहेको कार्यक्रममा निर्माण व्यवसायीहरूले बताएका छन्। नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा शल्यक्रियासहितको आँखा शिविर सुरु भएको छ। तिलगङ्गा आँखा प्रतिष्ठान र सामुदायिक आँखा केन्द्र नुवाकोटको आयोजनामा वृहत आँखा शिविर सुरु भएको हो। यसभन्दा अगाडि सामुदायिक आँखा केन्द्रले विभिन्न स्थानीय तहमा गएर शल्यक्रिया गर्नुपर्ने बिरामीहरूको छनौट गरेको थियो। नुवाकोटको 12वटै स्थानीय तहमा गएर शल्यक्रिया गर्नुपर्ने बिरामीहरूको छनौट गरी एकीकृत रूपमा शल्यक्रिया गर्न लागेको सामुदायिक आँखा केन्द्र नुवाकोटका प्रमुख शङ्कर अधिकारीले बताए। हालसम्म 200 भन्दा बढीको आँखाको शल्यक्रिया सम्पन्न भएको उनको भनाइ छ।
मोतीबिन्दुको सङ्ख्या अत्यधिक भएको र 2 दिनमा नभ्याउने कारणले गर्दा हामीले हिजो पनि चाहिँ यो शल्यक्रिया शिविर गऱ्यौँ। हिजो हामीले लगभग 100 जनाको अपरेसन गऱ्यौँ। आज हामी 100 जनाको गर्छौँ र अब बाँकी भोलि कति आउँछ उहाँहरूको चाहिँ नि हामी भोलि शल्यक्रिया सकाउने लक्ष्य राखेका छौँ।
3 दिनसम्म सञ्चालन हुने शिविरमा 200 भन्दा बढीले सेवा लिने विश्वास लिएको छ। बटार क्याम्पसमै पनि बिरामीहरूको आँखा परीक्षण गरी शल्यक्रिया गर्ने बताइएको छ। शनिबारसम्म सञ्चालन हुने शिविरमा करिब 400 भन्दा माथिको शल्यक्रिया मात्रै हुने उनले बताएका छन्। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 बाट भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा घ्याङ फेदीका गुरु दोर्जे शेर्पा रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। उनलाई बुधबार दिउँसो पक्राउ गरिएको हो। जङ्गलमा भरुवा बन्दुक लुकाइएको भन्ने विशेष सूचनाको आधारमा प्रहरी चौकी समुद्रटारबाट खटिएको प्रहरीले दुई थान बन्दुकसहित पक्राउ गरेको नुवाकोट प्रहरीले जनाएको छ। उनलाई पक्राउ गरी जिल्ला अदालत नुवाकोटबाट हात हतियार तथा खरखजना सम्बन्धी कसुर मुद्दामा 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक अविनारायण काफ्लेले जानकारी दिए।
रसुवाको उच्च हिमाली भूभागमा भारी मात्रामा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ भने पर्यटकहरूमा उत्साह जगाएको छ। बुधबारदेखि लगातार पानीले उत्तरी क्षेत्रमा चिसो बढ्नुका साथै उच्च हिमालय क्षेत्र गोसाइकुण्ड, चोलाङपाटी, लौरी विनायक, नागथली, चन्दनबारी, थुन्चेको लेक, लाङटाङ, क्यान्जिङ, ठुलो स्याफ्रुमा हिमपातले जनजीवन प्रभावित बनेको हो। चिसो बढेसँगै जिल्लाका स्थानीयवासी घरबाहिर निस्कन सकेका छैनन् भने कृषकहरू पनि हिमपात र वर्षा भएपछि अन्नबाली सप्रने भन्दै खुसी भएका छन् भने रसुवा नागरिक समाजका अध्यक्ष बाबुलाल तामाङले बालबालिका, बिरामी लगायत वृद्ध वृद्धाहरू न्यानो भएर बस्न आग्रह गरेका छन्। यता हिमपात भएसँगै रसुवामा पर्यटकहरूको बाक्लो उपस्थिति हुन थालेको छ। विशेष गरी विदेशी पर्यटकहरू हिमपातका कारण चिसो मौसममा रमाइलो गर्नका लागि रसुवा पुग्ने गरेका छन्। भारतले प्याज निर्यातमा बन्देज लगाएपछि नेपाली व्यवसायीहरूले चीनबाट आयात बढाएका छन्। चालु आर्थिक वर्षको 5 महिनामा चीनबाट मात्रै 10 लाख किलो सुकेको प्याज आयात भएको भन्सार विभागले जनाएको छ। यस अवधिमा नेपालमा कुल 18,35,282 किलो सुकेको प्याज आयात भएको थियो, जसमध्ये 10,65,091 किलो प्याज चीनबाट नेपाल भित्रिएको हो भने 7,70,191 किलो प्याज भारतबाट भित्रिएको छ। चीनबाट प्याज किन्न 5 महिनामा नेपालले 8 करोड रुपियाँ खर्चिएको छ भने भारतबाट मात्रै 3 करोड रुपियाँ मात्र खर्चिएको छ। कालीमाटी तरकारी बजार समितिले मङ्गलबारका लागि भारतीय सुकेको प्याजको प्रति किलो मूल्य थोकमा 128 रुपियाँ अधिकतम तोकेको छ भने भारतीय प्याजको भन्सार मूल्य औसत रूपमा 45 रुपियाँ मात्रै रहेको छ। भारतीय प्याजमा भन्सार बिन्दुमा तोकिएको बिजक र बजारको मूल्य 3/3 बढी मूल्य अन्तर देखिएको छ। यस्तै चिनिया प्याज भन्सार बिन्दुमा व्यवसायीले उल्लेख गरे अनुसार 77 रुपियाँ 11 पैसा प्रति किलो छ, तर कालीमाटी तरकारी बजारले चिनिया सुकेको प्याजको 98 रुपियाँ थोक र 125 रुपियाँ खुद्रा मूल्य तोकेको छ। यसका अलावा उपभोक्तासम्म पुग्ने प्याजको मूल्य अझ धेरै रहेको छ। औसतमा प्याजको भन्सार बिजक र बजार मूल्यमा भारी अन्तर देखिन पुगेको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा सम्बन्धी विभिन्न विधेयकहरू सदनमा लैजाने तयारी भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा माध्यमिक विद्यालय शिक्षक युनियन नेपालको राष्ट्रिय एकता महाधिवेशनको उद्घाटन गर्दै मन्त्री पोखरेलले विभिन्न क्षेत्रको सुझावका आधारमा सरकारले शिक्षा सम्बन्धी विधेयकहरू सदनमा लैजाने तयारी गरेको बताएका छन्। 2085 सालभित्र मुलुकभरका सबै नागरिकहरूलाई आधारभूत शिक्षा पुर्याउने सरकारको नीति कार्यान्वयनकै चरणमा पुगेको उनले बताए। मन्त्री पोखरेलले 2085 सालभित्र आधारभूत शिक्षा नलिएका व्यक्तिहरूले स्थानीय तहको अधिकार लिन नसक्ने र बैङ्कमा खाता खोल्न नसक्ने भएकाले त्यस अभियान प्रभावकारी हुने उनले बताएका छन्। अबको दशक सार्वजनिक शिक्षाको सबलीकरणको दशक भएको पनि धारणा राखेका छन्।
शिक्षा नीति भनेर पहिले नै सहमति प्राप्त भएको थियो र प्राविधिक र व्यावसायिक शिक्षा जोडेर तीनवटा मन्त्री परिषदले पास गरिसकेको छ। तीनटा कार्यदलले अन्तिम चरणमा पुर्याउनु भएको छ र अब चाँडै हामी ती ऐनहरूलाई, विधेयकहरूलाई हामी संसदमा लैजाने तयारीको क्रममा छौँ। हामीहरू स्वाभाविक रूपमा अघिल्लो वर्ष हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पास गर्दाखेरि 85 सालसम्ममा नेपालका सबै नागरिकलाई आधारभूत शिक्षा प्रत्याभूत गर्ने ऐनले व्यवस्था गरेको छ। हामी कार्यान्वयनको क्रममा छौँ र 85 सालसम्ममा आधारभूत शिक्षा नलिने नागरिकले स्थानीय तहको सुविधा पनि प्राप्त नगर्ने अथवा ब्याङ्कमा खाता पनि खोल्न नसक्ने जस्ता व्यवस्थाहरूलाई राखेर यसलाई हामीले बाध्यात्मक ढङ्गले मुलुकलाई एउटा दिशामा लैजानको लागि प्रयत्न गरेका छौँ।
यस्तै काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले शिक्षा क्षेत्रको विकासका लागि राज्यका साथै सरकारवाला निकायको दायित्व पनि महत्त्वपूर्ण रहेको बताएका छन्।
जस्तो चाहिँ नि तपाईँको अहिले हायर एडुकेसनमा पनि के छ भने अहिले हायर एडुकेसनमा पढ्ने मात्रै 4.5 लाख, झन्डै 4.75 लाख जति हायर एडुकेसनमा विद्यार्थीहरू रहेछन् अहिले, तथ्याङ्कले त्यही देखाउँछ। त्यसमध्ये वर्षमा चाहिँ नि 80-90 हजार विभिन्न तहमा चाहिँ नि 80-90 हजार पास गरेका हुन्छन्। कोही बिएमा होला, कोही एमएमा होला, पिएचडीमा होला, मेडिकल इन्जिनियरिङ अनेक अनेक गरेर चाहिँ नि यी सबै। त्यस कारण शिक्षामा प्रगति त भएको छ। अब यसको क्वालिटी कसरी वृद्धि गर्ने, यसलाई गुणस्तरीय कसरी बनाउने, यो गुणस्तरीय बनाउनको लागि सरकारको ध्यान जानु पनि परेको छ। शिक्षाको क्षेत्रमा संलग्न अब शिक्षकहरू लगायत व्यवस्थापनमा जो छन् सबैको त्यसमा ध्यान जानु जरुरी छ।
कार्यक्रममा शिक्षा क्षेत्रको विकासका लागि योगदान दिएका व्यक्तिहरूलाई सम्मान गरिएको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीहरूको श्री स्वस्थानी व्रतकथा तथा माधव नारायणको पूजा आराधना शुक्रबारबाट सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म हरेक दिन खरखरमा स्वस्थानी कथा सुन्ने र सुनाउने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भनेर सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। एक महिनासम्म चल्ने श्री स्वस्थानी मेलाका अवसरमा काठमाडौँको उत्तर पूर्वको प्राचीन नगर शङ्करापुर नगरपालिकाको साँखो स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको एक महिनासम्म दैनिक घुइँचो लाग्ने गरेको छ। राजधानी तथा विभिन्न जिल्लाबाट आउने तीर्थयात्री मणिशैली किनारमा स्वस्थानीको पूजा आराधना गरी व्रत बस्दछन्। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको प्रभावले महादेव पति पाएको र संसारमा दुखीहरूको उद्धार गर्न महादेवको स्वीकृति लिएर उनी रसातल, पाताल र मर्त्यलोकमा स्वस्थानी बारे प्रचार गर्न गएको व्रत कथामा उल्लेख छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार रहेर स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको र पछि उनले लोक कल्याणका निम्ति यो व्रत कथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गरेको कथाका रूपमा यो नेपाली समाजमा प्रचलित छ। व्रत बस्ने प्रत्येक महिलाहरूले महिनाभरि नुहाई मध्याह्न श्री स्वस्थानीको पूजा गरी एकसाथ खाएर बसेको खण्डमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। सरकारी ठूलो रकम खर्च गर्ने निर्माण व्यवसायलाई राज्यले उपेक्षा गरेको उद्घोष। विकासोन्मुख मुलुकमा काम गर्ने वातावरण भएमा मात्र समृद्ध मुलुक निर्माण हुने सरकारवालाहरूको भनाई। बटारमा जारी निशुल्क आँखा शिविरमा हालसम्म 200 भन्दा बढीको शल्यक्रिया, शनिबारसम्म 400 जनाको मोतियाबिन्दुको शल्यक्रिया गर्ने सामुदायिक आँखा केन्द्रको उद्घोष। र रसुवामा भएको हिमपातले पर्यटकहरू आकर्षित हुँदै। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।